साथीहरू, कसले यो फिल्मको गीत हेर्नुभयो? यस्तो दामी छ नि साथीहरू, यस्तो दामी छ नि, यस्तो राम्रो गरी यो गीतको संरचना गरेको छ।
अबदेखि उसले तँलाई त्यसै गरी माया गर्छ।
केके अधिकारी तथा सम्पूर्ण निर्माण टिमलाई धेरै धेरै बधाई तथा एकदमै शुभकामना। केके अधिकारीको निर्माणमा रहेको यो फिल्म चाहिँ बोक्सीको घर, यो एकदमै राम्रो चलचित्र छ। कसले हेर्नुभएको छ साथीहरू, एकपल्ट हलमा गएर राम्रो गरी हेर्नुहोला। यो फिल्मले चाहिँ एकदमै राम्रो सन्देश दिन खोजेको छ। यस चलचित्रमा केके अधिकारीको दमदार प्रस्तुति रहेको छ। अनि त्यसपछि यस फिल्मको गीत चाहिँ बोक्सीको घर जुन रिलिज भएको छ बुझिनँ मैले, यो गीतमा पनि एकदमै राम्रो भ्युज, दर्शकले एकदमै मन पराउनु भएको छ। समीक्षा अधिकारीको आवाजमा रहेको उक्त गीत एकदमै दर्शकमाझ लोकप्रिय बनेको छ। यो हालसम्म उक्त गीत बुझिनँ मैले चाहिँ युट्युबमा 10 मिलियन, 10 लाख पनि होइन साथीहरू, 10 मिलियनभन्दा पनि बढीले हेरिसक्नु भएको छ। यो फिल्म पनि एकदम दमदार रहेको छ। एकपल्ट हलमा गएर हेर्नुभयो भने पक्कै पनि चित्त बुझ्नेछ। फिल्म कस्तो छ, के छ, के भन्न खोजेको छ भन्ने कुरा तपाईँहरू एकपल्ट हलमा गएर नै थाहा पाउनुहुनेछ। यो फिल्म चाहिँ हलमा लागिसकेको छ, हलमा गएर राम्रो गरी हेर्नुहोला। एकदमै राम्रो थ्रिलर मुभी बनेको छ। नेपालमा यो सायद त कमै नै बिरलै नै बनेको फिल्म हो। नेपालमा यतिका राम्रो मुभी बन्नु भनेको हाम्रो सम्पूर्ण नेपालीको लागि गौरवको कुरा हो। सम्पूर्ण दर्शक दिनहरूमा बोक्सीको घर हेर्नुहुन सम्पूर्णलाई आवेदन गर्दछु। यो फिल्म चाहिँ एकदमै राम्रो बनेको छ। मैले पनि हेरेँ साथीहरू, एकदमै चित्त बुझ्यो मलाई, त्यही भएर मैले चाहिँ यो भिडियो बनाएको हो। मलाई चित्त बुझ्यो, त्यही भएर मैले यो भिडियो बनाएको। सम्पूर्ण साथीहरूले एकपल्ट गएर हलमै गएर झन् यो सानो नानीको एक्टिङ त एकदमै दामी छ साथीहरू होइन, एकदमै राम्रो बेसमा बनेको मुभी छ। यो मुभी चाहिँ एकपल्ट गएर हेर्नुभयो भने जहाँसम्म मलाई लाग्छ एकदमै चित्त बुझ्नेछ।